राधे राधे सबैजनालाई। ल यसरी गङ्गामा यस्तो आनन्दले स्नान गर्नुभएको छ हैन। यो हाम्रो परम्परा हो। गङ्गामा एकदमै यहाँ नुहाउँदाखेरि मनको शुद्धि, आत्माको शुद्धि सब हुन्छ। तनको शुद्धि मात्रै होइन, मनको शुद्धि पनि पखालेर जाम गङ्गा मातामा।
छुट्टी पनि
ल गाइस, तपाईँहरू पनि आउनु होला। यो उत्तरवाहिनी नदी हो।
श्री राधे जय गङ्गा मैया।
ल अब म पनि, हजुर, म पनि स्नान गर्नलाई रेडी भएछु। अब म पनि स्नान गर्दैछु। हजुर ल, मेरो त्यहाँ चाहिँ दाई भाउजू हुनुहुन्छ, उहाँ चाहिँ एकदम भक्ति, भाउजू पनि त्यस्तै, दाई पनि त्यस्तै। उहाँलाई बिहान देख्यो भने आनन्दित हुन्छ कि एउटा भक्तलाई देख्नु पनि एकदम भाग्यको कुरा हो रे। उहाँहरू चाहिँ झ्याप्प देखिनुहुन्न, फेरि भाउजू झन् झ्याप्प देखिनुहुन्न। उहाँ दिदी पनि त्यस्तै हुनुहुन्छ, पछाडिको दिदी पनि त्यस्तै हुनुहुन्छ। भगवान्प्रति एकदम आस्था भएका दिदीहरू हुनुहुन्छ। मैले चाहिँ उहाँहरूलाई देख्दा पनि मलाई आनन्दित लाग्छ एकदम। गुरुहरूले भन्नुहुन्छ नि, भगवान्को दर्शन गर्नु र एकदम भक्तको दर्शन गर्नु पनि एउटै हो भन्ने कुरा गर्नुहुन्छ नि त अहिलेको कलियुगमा। अलि पर नजानुस् है। उहाँ चाहिँ मेरो शिरको स्वामी पति परमेश्वर। अब हामी बुढाबुढी स्नान गर्न जाँदैछौँ। ल हजुरहरू नै आउनु होला। हस् त, राधे राधे।